स्किजोगोनी भयो है त। स्किजोगोनी लिभर स्किजोगोनी र इरेथ्रोसाइटिक स्किजोगोनी हुन्छ। लिभर स्किजोगोनी चाहिँ टु टाइपमा डिभाइड हुन्छ है त। प्री इराइथ्रोसाइटिक स्किजोगोनी हैन, अनि एक्जो इराइथ्रोसाइटिक स्किजोगोनी। यो चाहिँ फर्स्ट लिभर स्किजोगोनी भन्छन्, यो सेकेन्ड लिभर स्किजोगोनी हो हैन। अनि यहाँ एमसिक्यूहरू छ, एमसिक्यू जुन तिमीहरू यत्तिकै माथिबाट हेर्न सक्छौ हैन। अनि अर्को म कन्टेन्टमा गएँ ल त। कन्टेन्टमा प्री इरेथ्रोसाइटिक स्किजोगोनी है त। यो स्पोरोजोइट भयो, स्पोरोजोइट लिभर सेलमा एट्याक गर्छ है त। यो ह्युमनको लिभर भयो, यो लिभरमा एट्याक गर्छ है त। अनि यो एट्याक गर्छ अनि सिग्नोइड स्टेज बनाउँछ अनि क्रिप्टोजोइट्स बनाउँछ, त्यसपछि क्रिप्टोमेरोजोइट्सहरू बनाउँछ हैन। अनि यो नर्मल छ। अनि क्रिप्टोमेरोजोइट्सहरू बनेपछि चाहिँ अर्को साइकल स्टार्ट हुन्छ। अर्को साइकल चाहिँ एक्जो इरेथ्रोसाइटिक स्किजोगोनी हो, यसलाई चाहिँ सेकेन्ड लिभर स्किजोगोनी भनिन्छ। यसमा अघि बनाएको क्रिप्टोमेरोजोइट्सहरू यही लिभर सेलमा जान्छ हैन। अनि लिभर सेलमा गएर फेरि सिग्नेट स्टेट बनाउँछ अनि यो ब्रस्ट हुन्छ अनि मेटा क्रिप्टोमेरोजोइट्सहरू रिलिज गर्छ हैन। यहाँ चाहिँ पढ्न सक्छौ रोकेर तिमीहरू यहाँ के लेखाएको छ भनेर, यसको डिस्क्रिप्सन चाहिँ नि हैन। यो चाहिँ बस visualize a type of visualization भन्यो हैन। अनि यहाँनिर फेरि म यतापट्टि गएँ। मेटा क्रिप्टोमेरोजोइट्स चाहिँ डाइमोर्फिक हुन्छ, माइक्रोमेटा क्रिप्टोमेरोजोइट्स र म्याक्रोमेटा क्रिप्टोमेरोजोइट्समा हैन। अनि यसले चाहिँ आरबिसीमा इन्भेड गर्छ भने यसले चाहिँ लिभर सेलमा इन्भेड गर्छ है त। अनि अब अर्को के छ, यो एमसिक्यू हेर्दै गर हैन। अनि म तिमीहरूलाई अर्को भिजुअलाइज गराउँछु है त। अर्को भिजुअलाइज के छ भने हैन, एकदम इम्पोर्टेन्ट टाइपको भिजुअलाइज छ क्या यो चाहिँ नि। रुक ल त अब है त। यसरी म लामखुट्टेले टोक्छ है त, तिमीहरूलाई टोक्ने पऱ्यो भने। अब अघि बनाएको थियो नि माइक्रो क्रिप्टोमेरोजोइट्स हो, त्यो आरबिसीमा फेरि जान्छ हैन। अनि ट्रोपोजोइड बन्छ, सिग्नेट, एमोबोइड, सिग्नेट स्टेज हैन, रोजेल्ड स्टेजहरू एकदम इम्पोर्टेन्ट छ क्या। अब यो चाहिँ पढ्न सक्छौ के के लेखाएको छ भनेर हैन। Resultant product of erythrocytic schizogony भने मेरोजोइड हो। यहाँ हेमोजोइन बन्छ, कसरी हेमोजोइन बन्छ भने यो रोजेल्ड स्टेज ब्रेकडाउन भएर हेमोजोइन स्टेट बन्छ। अनि हेमोजोइन स्टेज चाहिँ toxic substance that cause chills fever, chills fever हेमोजोइनले गरेर। अनि स्कफ नट डट्स भन्ने चाहिँ नि मलेरिया को टाइपहरू डिस्टिङ्ग्विस गर्न हेल्प गर्छ ल त। अनि यही हो infected stage of human host. यो चाहिँ सिम्पल फर्ममा राख्दैछ म है त। मैले infected stage of human host भने sporozoite, pathogenic stage to human host भने merozoite, most actively feeding trophozoite भयो, most diploid stage ookinete, sporozoite are formed in भने ओसाइट, फ्रम भन्यो भने स्पोरोब्लास्ट है त। अनि टक्सिक सब्सटेन्स भने चाहिँ नि हेमोजोइन भयो है त। अनि यहाँनिर पढ्न सक्छौँ merozoites, some merozoites enter into liver cell and develop a liver schizogony. कुनै लिभर सेलमा जान्छ त कुनै आरबिसीमा जान्छ अनि ग्यामेटोसाइट्सहरू बनाउँछ। ग्यामेटोसाइट्स नि माइक्रो ग्यामेटोसाइट र म्याक्रो ग्यामेटोसाइट भन्ने टु टाइपको ग्यामेटोसाइट्सहरू बनाउँछ। अनि स्किजोगोनी भने अल सेक्सुअल मल्टिप्लिकेसन मैले भनिसकेँ होइन। In life cycle of Plasmodium gametocytes are formed in RBC है त, आरबिसीमा फर्मड हुन्छ। अब अर्को आयो स्पोरोजोइट्सबाट म्यान्स बडीमा जान्छ, सेक्सुअल साइकल हुन्छ, ग्यामेटोसाइट्स बनाउँछ, मस्किटो हो सेक्सुअल साइकल कम्प्लिट गर्छ अनि स्पोरोजोइट यो साइकल घुमिरहन्छ है त। अब एसेक्सुअल साइकलको लागि चाहिँ नि म अर्को भिडियोमा गर्नेछु होइन। अनि त्यतिको लागि केटाहरूलाई धन्यवाद।